खत्तम। बुढी, ए बुढी, बगाउने है।
ए बुढा, एकछिन एकछिन पख त, सुन त।
किन बोलाएको? हिँडेको मान्छेलाई यसरी बोलाउनु हुँदैन क्या, साइत बिग्रिन्छ फेरि। अँ भन, किन?
साइत बिग्रिने होइन बुढा, सप्रिन्छ मेरो कुरा मान्यौ भने। तिमीले पनि मान्नुपर्छ अनि तिमीले मनाउनु पर्छ नि फेरि।
के सप्रेला र खोइ, कोरोनाको महामारी छ, नेपालमा मात्र दिनकै हजारौँलाई लागेको छ, अझ विदेशको हिसाब गर्ने हो भने त कति हो कति।
त्यो जोड घटाउतिर नलाग बुढा, मैले भने मान, मैले भने मान्यौ भने जोड मात्रै हुन्छ, घटाउ हुँदैन।
यसरी हिँड्न लागेको मान्छेलाई रोकेर जोड घटाउ गर्न थाल्यो भने त नाफा हुँदैन, घाटा मात्रै हुन्छ। गएर यसो काम गर्न पायो भने 200-400 भए पनि कमाइ हुन्थ्यो होला।
यहाँ सुन, तिम्री आमाको वृद्ध भत्ता आउने बेला भयो, यो दसैँमा त अरू बेलाको भन्दा त डब्बल आउँछ। जाऊ भित्र गएर आमालाई भन, अझै जानु भन है, दसैँमा मलाई पनि यसो किनमेल गर्नु छ।
हिजै भन्नु पर्दैन त मलाई, म आमालाई भनिहाल्थेँ नि।
एउटा साडी चाहिँ 5000 जतिको किन्न पर्ला, चौबन्दी चोलो, ढाकाको पछ्यौरी। अब चप्पल होइन जुत्ता किन्नु पर्ला। पहिला बुढीको पैसा त हात लाउँ।
आमा, अब साथी जान्छु भनेको पर्दैन भन्नुहुन्छ, राम्रोसँग जानु नि बाटोमा, फेरि पैसा हराउनु होला नि।
अहिलेसम्म हराएको छैन बाबु, कति काम काम भनेर दौडिन्छस्, कहिलेकाहीँ त घरमै बस्न म एक्लै जान्छु बा।
ए बुढा, तिमी पनि सँगै जानु पर्थ्यो नि।
अब आमाले जान पर्दैन भनेपछि कहाँ जानु त, फेरि एकछिनमा आइहाल्छु नि आमा। बरु हिँड, भात तरकारी बनाउनु छ भित्र, गइहालौँ न भित्र जाउँ। हे जाउँ न, हिँड भित्र।
आमा नमस्कार, टाढै हिँड्नुभयो?
कहाँ हुनु र बाबु, त्यही ओडासम्म जान लाग्यो कि सानो काम थियो।
रिठेलाई पठाइदिए भए हुन्थ्यो नि आमा, बुढी आमा आफैले दुःख पाउनु भएछ।
जान्छु त भन्थ्यो बाबु, बिहानै उठेर हिँड्छ, आज आराम गरोस् भनेर छोडिदिएको।
आमा बुवाको मन छोरछोरीमाथि, छोरछोरीको मन ढुङ्गा बुढामाथि भने जस्तै भयो।
के भनेको बाबु, मैले त बुझिनँ नि।
बुझ्न त किन नबुझ्नु आमा, हजुरको सहने बानी छ। सहने बानी त राम्रै हो आमा, तर अत्याचार सहने बानी चाहिँ अति नराम्रो।
मैले त कसैलाई भनेको थिइनँ, तर हाम्रो घरको कुरा त गाउँले सबैलाई थाहा भइसकेछ। तर हाम्रो घरमा आएर कसैले सम्झाइदिएनन्। कोही कोही आएर यसो बुहारीलाई सम्झाइदिएको भए पनि त हुन्थ्यो नि।
मलाई मात्र होइन आमा, यो गाउँमा हजुरको बुहारीले कस्तो व्यवहार गर्छ भनेर सबैलाई थाहा छ।
खै बाबु, मेरो भाग्यमा त्यस्तै लेखेको होला। अब काट्न नि मिलेन, त्यसको मुख मात्र साध्न नि मिलेन।
त्यस्तो हुनुमा चाहिँ तपाईँको नि गल्ती छ है आमा।
मेरो गल्ती? मैले गल्ती गरे जस्तो त लाग्दैन नि बाबु।
आमा, तपाईँको त्यो घर जग्गा तपाईँको बुहारीलाई पास गरेर दिने नहुने।
घर जग्गा नदिए भए त मलाई मारिसक्थे बाबु, ज्यान जोगाउनलाई पनि मैले दिएको बाबु। भो अब त्यो कुरै नगरौँ बाबु, कुरा गरे कुरैको दुःख हुन्छ। म पनि ओडा गएर फर्किनु पर्छ, फेरि ढिला हुन्छ।
होइन बा, तिमीलाई के भएको छ? हिजोदेखि निराश निराश देखिरहेको छु त।
होइन, मलाई केही भएको छैन। म किन निराश हुनु छोरी?
खै के भएको छ? सदा जति खाना खानु भएको छैन क्यारे तपाईँले?
भोक नलागेर नखाएको नि, भोक लागेको भए त अलि बढी खान्थ्यो होला।
खै ढाँट्नु पनि अलि पत्याउने गरी ढाँट्नु नि। तपाईँकै छोरी हुँ म, मलाई केही थाहा हुँदैन।
तिम्रो बिहा गरिदिइसकेपछि यत्रो घरमा एक्लै हुन्छु छोरी म।
मैले बिहा गरे पो एक्लै हुनु बा।
कस्तो केटा पर्ने होला तिमीलाई, साह्रै चिन्ता लागेको छ छोरी मलाई।
भो भो बा, अहिलेदेखि चिन्ता लिनु पर्दैन, जस्तो पर्छ त्यस्तै टर्छ।
ल भन त छोरी, तिमीलाई कस्तो केटा खोजिदिउँ? मेरो घरमा पनि रिटेको घर जस्तै हुन्छ कि?
होइन बा, नानी पाउनु कहिले कहिले, भोटो सिलाउने भने जस्तै बिहे हुने कहिले कहिले। मेरो बिहे हुने कि नहुने हो फेरि, बा भने अहिलेदेखि चिन्तामा छन्।
जाउँ छोरी, यसो घुमेर आउँ, घरमा बस्दा बस्दा वाक्क लागिसक्यो मलाई।
एकैछिनमा आउने है त बा।
हुन्छ छोरी हुन्छ।
आमा, ए आमा, ए आमा।
नमस्कार आमा, टाढा हिँड्न लाउनु भयो?
टाढा भनौँ कि नजिक भनौँ नानी, त्यही ओडासम्म जान लागे कि अनि नानीलाई चिनिन नि।
कुरा गरेपछि चिनजान भइहाल्छ नि। दिदी भेनाकोमा आएर बसेको, दिदीलाई भेट्न भनेर आएको 17 दिन भइसक्यो। प्लेन नचलेर दिदी एयरपोर्टमा अड्किनु भएको।
ए बल्ल चिने, सानैमा देखेको यत्री भइछौ। अनि घरतिर सबैलाई सन्चै छ त नानी?
सबैजना सन्चै थिए, म आउँदा त 16-17 दिन भइसक्यो म आएको। अस्ति हजुरको घर अगाडि पुगेको थिएँ नि म। आँगनमा हजुरको बुहारीले हजुरलाई सरापेको देखेँ नि मैले आमा।
भो नानी, बुहारीको कुरै नगरौँ, यसै त गाउँलेले कुरा काट्न जान्दैन।
हजुरको छोरालाई अस्ति मैले होटेलमा भेटेको थिएँ, काम खोज्न हिँडेको भन्दै थिएँ। मेरो मनै मानेन, हल्का कुरा त गरेँ। एक दिन तपाईँको छोरालाई राम्रोसित सम्झाउने मन छ मेरो।
भो नानी, दुःख नगर, यो कुरा बुहारीले थाहा पाइ भने मलाई त थुङ्चे थुङ्चे, तिमीलाई पनि बाँकी छोड्दिन त्यसले।
एक दिन तिनी पनि सासू बन्नुपर्छ। यदि तिनको बुहारीले तिनलाई त्यस्तै गर्यो भने तिनले के गर्छिन् होला त आमा?
उनलाई त न बुढी हुन्छु भन्ने थाहा छ, न भोलि सासू हुन्छु भन्ने थाहा छ। उनीलाई यत्तिकै जिन्दगी जान्छ भन्ने भएको छ।
म त तपाईँको छोराको पनि गल्ती देख्छु क्या।
सम्झिँदा त मनमा पहिरो जान्छ नि नानी, तर कसलाई भनेर के हुन्छ र खै। कोही कोही नारी त काउसोको माला हुँदो रहेछन् नानी, बिहे नगरेसम्म थाहा नहुँदो रहेछ। बिहा गरेपछि न साट्न हुन्छ न काट्न हुन्छ नानी। ओडामा हिँडेँ कि नानी म यतै अल्मल्ली जान्छु है, भरे भोलितिर कुरा गरौँला नि।
होइन है साली नानी, बिहान बिहानै घुम्न जान्छौ त तिमी है, कहाँ गएर आएको?
कहीँ गएर आएको होइन भेना। दिउँसै सपना देख्नु चाहिँ राम्रो होइन है भेना।
अब राति निन्द्रै नलाग्ने भयो, निन्द्रा नलागेपछि सपना देख्ने कुरै भएन। अब दिउँसै निदाइन्छ, दिउँसै देखिन्छ नि सपना।
निन्द्रा पनि के लागोस् भेनालाई, मनमा चिन्ता होला।
मनमा चिन्ता त कति छ कति नि साली नानी, अब यो मनबाट चिन्ता निकालेर मिल्काउन नमिल्ने। तर तिमी यहाँ भएर मन चाहिँ हल्का भएको छ है।
म भोलि गइहाल्छु भेना, भोलि 3 दिन हो।
अब यसो गर साली नानी, राति सुत्या बेलामा मेरो घाँटी निचोरेर मलाई मारिदेऊ, अनि तिमी जाऊ।
तपाईँलाई मार्यो भने दिदी रुन्दिनन् त?
अब रोए पनि के भयो र, म देख्दिनँ।
ह्या भेना पनि, म भात पकाउनु गएँ।
नमस्कार।
ओहो, सालो केटो पो आइपुगेछ। ल ल बस बस बस।
सन्चै हुनुहुन्छ भेनाजु हजुरहरू?
हजुरहरू? ए लक्ष्मी पनि छिन् क्यारे। हामी चाहिँ यहाँ ठिकै छौँ। त्यता के छ नि आमा बुवाहरूलाई?
सबै सन्चै छ। खै त अनि दिदीहरू?
दिदीहरू होइन बाबु, लक्ष्मी दिदी मात्रै। अब ठुल दिदी त यता आउनु भनेर एयरपोर्टमा आएको, प्लेनै उडेन रे। प्लेनै नउडेपछि उतै अड्किन्।
हामीले त ठुलो दिदी आइसक्नुभयो होला भन्ठानेको।
अब ठुल दिदी आएको भए त्यहीँ पुगिहाल्थिन् नि, प्लेनै उडेन। अब प्लेन नउडेपछि हिँड्दै आउने कुरा भएन।
अनि भेनाजु प्लेन चाहिँ किन उडेको रहेछ? यहाँ त प्लेन उडेको देख्छु त, त्यो चाहिँ कुन चाहिँ परेछ फेरि?
कोरोनाको कारणले एउटा देशबाट अर्को देशमा जाने प्लेन चाहिँ उडेको छैन रे। जुन हामी यहाँ देख्छौँ नि आकाशमा, यो चाहिँ हाम्रै देशको एक ठाउँबाट अर्को ठाउँमा जाने प्लेन रहेछ क्या।
हाम्रो गाउँमा पनि कोरोना लाग्छ भनेर बेसरी हल्ला छ, रेडियोले फुक्या फुकै गर्छ।
त्यो WHO भन्ने विदेशी स्वास्थ्यसँग सम्बन्धित संस्थाले 81% नेपालीहरूलाई यो कोरोना भन्ने रोग लाग्छ भन्छ रे।
भनेपछि हामीलाई पनि कोरोना लाग्छ होला है। कोरोना लाग्यो भने त फोक्सो त खतम पार्छ।
खै अहिलेसम्म औषधि नै आएको छैन रे। वैज्ञानिकहरू खोज्दैछन् रे, कहिले पत्ता लाग्ने हो औषधि।
अनि भिनाजु लक्ष्मी दिदी चाहिँ खै त देख्दैन त कतै पनि।
लक्ष्मी त माथि भात पकाउँदैछिन् नि, दिदी आएपछि जाउँला भनेर बसिन्, दिदी उतै अड्किन्, यिनी चाहिँ यतै अड्किन्।
ल भेना म भित्र जान्छु।
नमस्कार आमा।
नमस्ते बाबु।
छोरी, हजुरआमालाई नमस्कार गर।
नमस्कार हजुरआमा।
भाग्यमानी भयो नातिनी। आजकलको बच्चाहरू जन्मिन मात्रै पर्छ, हलक्कै बढेर चिन्नै नसकिने। कतिमा पढ्छौ नातिनी? हुन त आजकल स्कुलै बन्द छ क्यारे। अब जति पढे नि के गर्नु, स्कुलै बन्द छ।
अहिले स्कुल बन्द हुनु यसले नपऱ्यो ठ्याक्कै मिल्या।
पढ्नु पर्ने रहेछ, नपढे दुःख हुने रहेछ नानी, पढ्नु पर्ने थियो।
छिटो छिटो लुगा धोएर उता साग गोड्नु छ, म एकछिन गएर सुत्छु। लुगा चाहिँ त्यहाँ सफा गरेर धुनु नि।
साग त हिजै गोरेको बुहारी।
गोड्या छ हिजै, अहिले भर्खर म हेरेर आउँदैछु, सागभरि घाँसै घाँस छ। होइन, ढाँट्न पनि कति छ क्या, भोलि पर्सि गलकित्तै घिच्नु पर्दैन।
ए बा हिँड्नु न, फर्किहाल्नु भने आउनु भएन।
म हजुरको घरमा गएको थिएँ, हजुर लुगा धुँदै हुनुहुन्थ्यो।
ए जाऊ न बा।
लुगा धुने बेलामा त आएका रहेछौ नि। यसो बुहारीलाई त्यस्तो गर्नु हुँदैन भनेर सम्झाइदिएको भए त्यसको घैँटा घाम लाग्थ्यो कि।
ओहो आमा नमस्कार, बस्नु न, कहाँ पुगेर आउनुभयो?
नमस्ते बाबु। बस्दिनँ बाबु, ढिला भइसक्यो, बिहानै निक्ले कि। उहाँ चाहिँ को नि?
यी चाहिँ मेरो सालो केटो, राम्रो छैन त?
म राम्रो छु र भिनाजु? आजसम्म कसैले राम्रो भनेको थिएन, हजुरले राम्रो भन्नुभयो।
रूप मात्रै राम्रो भएर हुन्न रहेछ बाबु, आनी बानी पनि राम्रो हुनुपर्ने रहेछ।
राम्रो छौ, तर आमाको बुहारी जति राम्रो चाहिँ होइन है। तर के गर्नु, अनुहार राम्रो हुने मान्छेको मन राम्रो हुँदो रहेछ। त्यही भएर बुढापाकाले भनेको रहेछन् रूप चाटेर मात्रै हुँदैन भनेर।
कुरा गरे कुरैको दुःख हुँदो रहेछ। ल बाबु म गएँ।
ओ भेनाजु, लक्ष्मी दिदी त भित्रबाट बाहिर पनि छिर्दैन त, कुरो के हो?
अब भात पकाउँदैछिन्, पाकेपछि अनि खानु आउनु भनेर बोलाउनु आइहाल्छिन्।
ए बुढो ल्याउ खाऊ। जहिले पनि काम काम भन्छौ, कहिले घरमा बस्दैनौ, यसो सुख दुःखको कुरो पनि गर्न पाइँदैन।
तिमी पनि खाऊ न, कति मलाई मात्रै खाऊ खाऊ भन्छ हौ।
तिमी एकदम दुब्लायौ क्या बुढा। यसो बाहिर काममा जाँदा पनि टन्न खाना खाने गर न। तिमी मोटायो भने कति राम्रो देख्छ तिमीलाई।
किन राम्रो देखिनु पर्यो मलाई? बरु यसो काम पाए त हुन्थ्यो नि, काम पायो भने यसो अलिअलि खर्च पनि आउँथ्यो।
राम्रो हुनु पर्यो नि त बुढा। दसैँमा टिका लाउन माइती जानु पर्यो। माइतीमा मेरो साथीहरूले कस्तो केटासँग बिहे गरिछे भनेर कुरा काट्छन् क्या मेरो।
कसको बुढा राम्रो कसको बुढा नराम्रो भन्ने कुरा नि हुन्छ र तिम्रो साथीहरूसँग?
भइहाल्छ नि, त्यही भएर त टन्न खाऊ भनेको नि। यसपालिको दसैँमा 5000 जतिको साडी किनिदिनु पर्छ है मलाई। रातो साडीले कस्तो सुहाउँछ मलाई।
आमामामा, 5000को साडी! दिनमा 200 रुपियाँ त कमाइ हुँदैन, 5000 कहाँबाट ल्याउनु मैले?
तिमीले किन कमाउनु पर्यो त पैसा? आमाको वृद्ध भत्ता आइहाल्छ नि। त्यही माथि आज त 12,000 आउँछ, दसैँमा डबल आउँछ नि त बुढा।
हेर, त्यो त नेपाल सरकारले बुढाबुढी मान्छेलाई औषधि खानलाई दिएको पैसा हो। फेरि आमालाई केमा खर्च गर्ने मन होला?
दुख बिमार हुँदा जे गर्नुपर्ने नि मैले गरेकी छु। तिमीले आमालाई हेरिन भन्न खोजेको हो?
हे तेरिका, त्यस्तो भने होइन के बुढी।
त्यसो नभए कसो त? मलाई दसैँमा 5000को साडी, चौबन्दी चोली अनि ढाकाको पछ्यौरो किनेनौ भने दसैँमा माइत गएर यत्रो पनि आउँदिन।
त्यस्तो होइन के बुढी, मैले नकिनिदिने भने हो र पैसा कमाएपछि किनिदिन्छु पो भने त।
पैसा लिएर आउँदैछिन् तिम्री आमा, मलाई त त्यही पैसाले किनिदिनु पर्छ।
के भनेर सम्झाउने होला मैले यसलाई?
ओहो भाइ पो आएछ त, कतिखेर आएको?
दिदी नमस्ते।
नमस्ते।
म त बिहानै हिँडेँ, अघि भर्खर आइपुगेँ। यसो भेनासँग रमाइलो गरेर बसेँ।
साली नानी खाना तयार भयो?
अँ तयार भयो।
यहाँ भाइलाई पनि भोक लाग्यो होला, उहाँदेखि हिँडेर आएको।
अघि नै भाइ आएको भनेर थाहा पाएको भए अलिकति चामल थप्थेँ नि मैले। भाइ आएको छ भनेर भन्नै भएन भेनाले।
मैले त झोलाभित्र राखेर आउँदा थाहा भयो होला भनेको। अब यसो गरौँ, दिदी भाइ चाहिँ खानु, म एकछिनमा खाउँला नि।
कहाँ भिनाजुले पछि खानु नि, दिदीले पछि खान्छन्, हामी चाहिँ खाने, भेनाले चाहिँ हेर्ने गर्नुहुन्न के?
ए पुग्छ होला है तिनजनालाई त, एकछिनपछि म खाजा बनाइहाल्छु अनि खाजा नि खाउँला नि।
यसो गरौँ, भात जति जति पुग्छ तिनैजना खाउँ, एकछिनपछि खाजा पनि तिनैजना खाउँला, हुँदैन?
बा आमालाई कस्तो छ भाइ?
ठिक छ। दिदी यतिका दिनसम्म किन आउनु भएन भनेर बाबाले हेर्न जा भन्नुभयो, त्यही भएर मलाई पनि दिदीको घर आउन मन लाग्थ्यो, बिहानै उठेर हिँड्थेँ।
ऊ भेनालाई सोध, जान्छु भनेको त नि, जानै दिएको होइन।
गएको भए मार्ने नै चाहिँ थिइनँ क्या। मैले त दिदी आएपछि सँगै जाउँ न साली नानी भने पो त। अब यसो गर्ने, भाइ पनि यहीँ बस्ने, अनि उताबाट दिदी आउँछिन् नि, दिदी भाइ सबैजना सँगै जाने। त्यस्तै मिल्यो भने चाहिँ दसैँ पनि उतै मनाउने।
भइहाल्छ नि भिनाजु, नहुने कुरा के छ र?
3 दिन भनेको त भोलि हो है भेनाजु, भोलि म जान्छु।
3 दिन त भनेकै हो। अब यसो गर, आजलाई चाहिँ एक दिन गन न।
आजलाई एक दिन होइन भिनाजु, भोलिलाई चाहिँ एक दिन गनाउला।
ल ल भात खान जाउँ, सेलाउँछ यहाँको भात सेलाएपछि मिठै नहुने।
यसो गरौँ हिरो, पहिला भात खाउँ, त्यसपछि फेरि गफ गरौँला नि, हुँदैन?
ए जाउँ भेना, जाउँ ल, जाउँ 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 जाउँ, टन्न खाउँ।
ल हिँडौँ हिँडौँ।
होइन है बुढो, जवाब त आएन त मेरो। दसैँमा रातो साडी चौबन्दी चोली लगाएर माइती गएर पिङखेली कत्रो धोको थियो मेरो।
धोको त थियो नि, तर के गर्नु, मैले पुरा गर्न सकिनँ। सरी है बुढी।
सरी भन्नु पर्दैन बुढा, तिमीले मेरो मनको कुरा बुझ्यौ, म त्यसैमा खुसी छु। मैले बुढा चाहिँ पाएकै हो।
बुढो त पाएको हो, तर पैसै नभएको। के गर्नु बुढी, पैसा नभएपछि रहरहरू पुरा गर्न नसकिने रहेछ।
हे बुढा पनि यसो तलमाथि गर्न जान्नुपर्छ क्या। अब आमा आएपछि त्यो 12,000 चाहिँ फास्लाङ फुस्लाङ पारेर हात पार्नुपर्छ है।
खै कसरी माग्नु, बरु तिमी आफै माग न।
योभन्दा पहिला मैले मागेको भएर पो तिमीलाई भन भने त, त्यति पनि भन्न सक्दैनौ तिमी।
खै हेरौँ के हुन्छ। आमा पनि आउनुभयो। दियो त आमा वृद्ध भत्ता?
दिएन बाबु, आएकै छैन रे। अब दसैँ अगाडि नै आउँछ कि आउँदैन ठेगानै छैन रे। सरकारसँग कर्मचारीलाई तलब दिने पैसा त छैन रे।
ए होला होला, अब कोरोनाले गर्दाखेरि सरकारसँग पनि पैसा सिद्धियो होला।
जान मात्रै भयो, अब त बुढी पनि भएँ, हिँड्न पनि गाह्रो भयो। वारामा पुगेपछि त पैसै छैन भनिदियो।
पैसा नभएको हो कि ल्याउन मन चाहिँ नभएको हो? दसैँ आइसक्यो, एक रुपियाँ हातमा पैसा छैन, कस्तो घरमा परेछ नि।
त्यत्रो बाटो हिँडेर गएकै हो बुहारी, अब सरकारले पैसा पठाएकै छैन रे, अब मैले के गरौँ?
अब यसो गर्नु, गीत गाएर यही आँगनमा छमछमी नाच्नु।
छोराको काम भनेको पनि दुईटा खुट्टा उभिने मात्रै भयो। बुहारीले हुने नहुने भन्दा पनि चुपो लाएर बस्छ। यस्तो छोरा हुनभन्दा त तँ यत्रो भएकै राम्रो, छोरा छैन भनेर बरु एक सुर त हुन्थ्यो। यस्तो थपन मात्रै हुनभन्दा त छोरो नहुनु नै बेस।
गाउँघर बस्ती मिली ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, देशको विकास नगराउने त्यो नेता होइन। जसलाई जे भने पनि भन्छन् लौ खतम, त्यसैले त हाम्रो देश बिग्रिनै भयो लौ। खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम।
लौ खत्तम।